जङ्गलको यात्रा सुरु भयो यसरी जङ्गली बाटोमा। अब यो चाहिँ सिन्धुली गढीको यात्रा बाटो रहेछ छ। हामी बाटोतिर यात्रामा छौँ। यस्तो छ साथीभाइ हो, बाटो कडा छ, रमाइलो छ, धुम्म परेको छ। एकछिनमा हामी चिसो बाटोमा आइरहेछौँ डाँडामा, एकछिनमा हामी चाहिने के भन्ने, एकछिनमा अब गर्मी जग्गामा आइपुगेका छौँ, एकछिनमा खोलामा, एकछिनमा डाँडामा। यात्रा त कडा छ नि। ल ए अगाडि बाटोहरू यसरी गइरहेको छ। हामीले ओभरटेक गऱ्यौँ। यति धेरै गाडीहरूको लाइन छ यहाँ।
यो त गढी प्रवेशद्वार।
यो चाहिँ गढी प्रवेशद्वार हो, गढी जाने बाटो मासतिर हो, सिन्धुली गढी। माथि डाँडातिर छ गढी। अब हामी तल ओह्रालो झऱ्यौँ साथीभाइ। अब सिन्धुली गढीबाट अब ओह्रालो। अब यहाँ चाहिँ धेरै अब यहाँ यस्तो गाडीहरूको जाम छ, ठुलो ठुलो गाडी आए जस्तो छ तल। ल यहाँ यस्तो छ गाडी चाहिँ यात्रा यस्तो हुँदैछ। धेरै गाडीहरू जाँदैछ, पछाडिबाट पनि गाडी आउने क्रम जारी छ। यसो हेर्दै जाँदाखेरि जङ्गलहरू हरियाली छ है, हुस्सु कुहिरो लागेको छ। आज पानी पर्ला, पानी पऱ्यो भने अलिक शीतल पनि हुन्छ हामीलाई। तल तल गयो भने गर्मी फिल हुँदैन, नत्र पानी परेन भने हप्प हप्प हुन्छ। ल त्यस्तो छ भने अब यो सबै पछाडि पछाड परेका छन् मान्छेहरू, के परेका छन्। चारजना बसेको कारण उहाँहरूलाई छ चेपिएर बसेपछि त हल्लिएको पनि थाहा छैन उहाँहरूलाई।
नत्र वल्लो भित्ता र पल्लो भित्ता हुन्थ्यो भने।
चारजना भएन भने त वल्लो र पल्लो, एकचोटि पल्लो एकचोटि वल्लो।
अर्को एकजना पनि राख्नु पर्ने हुन्छ होला।
ए ल हामी सिन्धुली गढी तपाईँको चाहिँ के छ भन्दाखेरि ओह्रालो यात्रा बडो घुम्ती रमाइलो छ है यो पनि बाटोहरू। ल यस्तो दामी छ। ल यस्तो छ, यस्तो जङ्गलको बाटो। ल कुनै जमानामा गाडी नहुँदा मान्छे हिँडेर पनि यो बाटोहरू कहाँ कहाँ पुग्थ्यो। अहिले गाडी भएर यस्तो मान्छेहरू कहाँदेखि कहाँ पुग्ने भइसके। यो बस्ती, यो गाउँ आयो, हामी आयो। पारी चाहिँ धुवाँ तुवालो कुहिरो लागेछ, सायद आज केही केही हुनसक्छ, हुन्छ।
ए सेल्फी डाँडा रोक्ने हो।
अब सेल्फी डाँडा आए जस्तो छ। एकछिन सेल्फी डाँडामा रोकेर हावा हल्का खाएर अनि ओह्रालो झर्ने कार्यक्रम हुनेछ हाम्रो है त।
सेल्फी डाँडा आयो साथीभाइ हो। यी वीर योद्धाहरू यहाँ पुरै ऐतिहासिक छ। ल हेर्नु त यी तपाईँको यहाँ हामीले फोटो खिच्ने चाहिँ कहाँबाट अब सेल्फी लिने? यहीँतिर हो। ल डाँडातिर पो हो कि भने नि, तल डाँडामा। ल हामी हेरौँ है त सेल्फी डाँडामा। ल यी फलफुल, ल हेर्नु त कति राम्रा राम्रा सुन्तला, कति राम्रा राम्रा फलफुल यहाँ छ, हो कि? ल यस्तो छ सेल्फी डाँडा, सिन्धुलीको सेल्फी डाँडामा यस्तो छ साथीभाइ। यसो सेल्फी डाँडामा हेरौँ त यस्तो। सेल्फी डाँडामा के के छ यहाँ? वीर योद्धाहरू, मान्छेहरू यस्तो छ। ल यो सेल्फी डाँडाहरू यस्तो छ। गाडीहरू आउँदैछ त्यो सानो है। यस्तो छ यहाँनिर चाहिँ डाँडा काँडा के छ यो? गुरुजीले आराम गर्दैछन् यहाँ। ल यहाँ चाहिँ के छ? डाँडा। साथीभाइ हो, डाँडा छ यहाँ, डाँडा। के डाँडा छ यहाँ? बाफ्रे। ल यहाँतिर चाहिँ गाउँ डाँडा। बाफ्रे, तल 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 सिन्धुली जाने बाटोहरू तल। अब तल पुगेपछि कहाँ पुगिन्छ भन्ने टुङ्गो छैन, यस्तो छ। ल यस्तो छ। यहाँबाट तल बस्ती गाउँ सहर के छ है? डाँडा भिर पो रहेछ यहाँ त, मुनि मुनि भिर रहेछ। यो चाहिँ अब हामी गढीबाट ओह्रालो झर्दैछौँ। के ल ऊ पारी अब मेन जाने सडकहरू त्यहाँ हो अहिले। सिन्धुली गढी यहाँनिर यस्तो छ। यस्तो छन्। ल जुसहरू के हो यस्तो छ। कुकुरलाई खेद्यो बाजेले है, के के हो। ल ल के गर्ने विचार गर्नुभयो तपाईँहरूले? यो गढी डाँडा यो थियो, ए देख्ने भयो गढी डाँडा। के भयो त? ल ल
ल बाटो छुटाउँ।
अब खाना खाने ठाउँ टुङ्गो कहाँ हो? ल खाना खाने ठाउँमा गएर रिल्याक्स गरौँ, आराम गरौँ। अब अहिले जुस सुस खाउँ भने पनि अब खाना खाने बेला भइसक्यो है, त्यही भएर। ल हाम्रो गुरुजीले भिडियो ल्याउँदै हुनुहुन्छ यहाँ, उहाँले पनि केही गर्नु होला जस्तो छ। अब ए के भयो, के मागेको तिमीले? के मागेको? के माग्यो? के माग्यो? के खाने? बिस्कुट खाने? बिस्कुट खाने? आइज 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 आइज। यसले बिस्कुट खाने रे। ल ल आइज।
ल दिनु त बिस्कुट। यसले बिस्कुट माग्यो। कति रुपियाँ हो? हजुर खाइसक्छ त्यसले?
खान्छ, अरू पनि होला नि।
ल फोडिदिनु त। यो कहाँ गयो? यसले बिस्कुट माग्यो।
त्यो खाना मागेको हो। हिजो यसै गरी खाना मागेछ, टोक्न आयो भनेर लखाटेको लखाटे एउटाले बिहानभरि उल्टो
ए खस्यो। ल ल ल खाऊ, यसैमा दिउँ न।
खान्छ।
ल ल खाऊ, ल ल। कोटा कोटाइ गर्यो यसले।
खाना मागेको त्यो कसले ल्याएर छोडिदियो छोडिदियो यहाँ। हिजो त्यसै गरी मान्छेलाई
ल ऊ भोक लाएर च्याप्टो परिसकेछ। ल ल
मागेछ, टोक्न आयो भनेर लोखाटेको लोखाटे गरेर बिहानभरि हिँड्यो।
ल हेलो हेलो, ल खाऊ है, हामी गयो। ल जान पर्यो अब। कुकुरले कोटा कोटाइ गर्यो, खाना मागेको रहेछ क्या त्यसले।
ए
अनि बिस्कुट किनिदिएको अनि। ल ल है साथीभाइ हो, कुकुरले कोटाको कोटाकै गर्यो आएर, अनि खाना मागेको अरे, लगेर बिस्कुट दियो, भोक आएको रहेछ, डम्का डम खायो।
वेदर राम्रो भएको भए त हुन्थ्यो है। यसो रहेछ।
वेदर यस्तै हो यहाँको त।
है
डाँडा काँडामा चिसो तराईमा।
जस राम्रो वातावरण राम्रो छ है गाइस हो, चिसो शीतल
आज चाहिँ दिन चाहिँ साह्रै राम्रो।
शीतल छ, शीतल, यतिको शीतल हुनैपर्छ। अब अहिले गर्मी आउँदैछ हाम्रो लागि तल बेसी, सिन्धुलीगढी भिमानतिर त गर्मीले पोलेर के हुन्छ अहिले,
गर्मी होइन अनि
प्याक प्याक हुन्छ अहिले। पानी बिहानदेखि हिँडेर बिहानदेखि हिँडेर पानी पिएको छैन मैले।
बिहारीहरू त।
कस्तो काटेर आउँछ क्या, त्यही भएर यो।
अँ।
ल हे ल, यस्तो दामी छ बाटो। ल बाटो यस्तो छ,